रबि लामिछानेलाई अन्तिममा बचाउने मान्छे दुर्गा प्रसाई हुन्छ। सन्दीप लामिछानेलाई मैले के भनेको थिएँ, आउनुहोस् सन्दीप भाइ, बचाउने मान्छे दुर्गा प्रसाई हो भनेर भनेको थियो। यहाँ अरूले जोसुकै भन्नु, मैले धेरैपल्ट कुरा गरेँ, पल शाहलाई पनि मैले धेरैपल्ट बोलेँ है। सन्दीप जस्ता तारा मान्छेलाई, नक्षत्र मान्छेलाई, जो चन्द्रमा जस्तो मान्छेलाई नि लगेर हेर्नुहोस् बेजत।
भनेपछि दुर्गा प्रसाई रबि लामिछानेसँग मिल्न खोजेको अवस्था।
म खेल्न होइन, उहाँ आउनु पर्यो, के को म मिल्न जान्छु हो भाइ, म त एक्लै काफी छु। मैले भने नि, मेरो त लग्नमा बृहस्पति, मुखमा सरस्वती, तपाईँको मेरो ग्रह दशा हेराउनुहोस्, घरमा मङ्गल र सूर्य बसेको मान्छे हो। म कोहीसँग मिल्न जाँदिनँ, चाहियो भने उनीहरू आउँछन्। म रबि लामिछाने जस्तो होइन, मैले त 5000 मान्छेलाई रोजगार दिएको छु, उहाँले कतिजनालाई दिएको छ? उहाँ 4वटा कमल लिएर जाँदा म 1000 जना मान्छेलाई कमल, उहाँ अर्काको पैसाले, म त मेरो मेहनत गरेको पैसाले म त्यो गर्ने मान्छे हुँ। प्रजातन्त्र विरुद्धको यो अभियान होइन, यो अभियान भनेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान हो। यो कुरा सम्पूर्णलाई बुझ्न म आह्वान गर्दछु। त्यसले गर्दाखेरि हामी यहीँबाट राजा ज्ञानेन्द्रलाई पनि अनुरोध गर्दछौँ, उहाँलाई आउनु, श्रीपाद ज्ञानेन्द्र सरकारलाई, युवराज पारसलाई पनि मेचीको पुलमा आउन निवेदन गर्दछौँ। हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीज्यू, मेरा हजुरबुवालाई पनि आउन म आग्रह गर्दछु। प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री मेरा भूतपूर्व अध्यक्षलाई पनि म आह्वान गर्दछु मेचीको पुलमा आउनलाई। उहाँलाई म यहाँबाट के भन्छु भनेदेखि फेरि भित्रभित्र खुरापाती गरेर हामीलाई डिस्टर्ब नगर्नु होला, किनभने हिजो हामीले तपाईँलाई त्यो ठाउँमा पुर्याउनलाई नि दुर्गा प्रसाईले ठुलो सहयोग गरेको छ भन्ने कुरो नबिर्सिनु होला, नबिर्सिनु होला। रबि लामिछानेजीले साँच्चै देश परिवर्तन चाहेको भने अब दुर्गा प्रसाईसँग आउँदा हुन्छ, मेचीको पुलमा आउँदा हुन्छ। उहाँले राजेन्द्र दाईले पनि अब धेरै आमाको रगत नखानु होइन, उहाँको सबै कुरो देखिहाल्यो, अब धेर खानु हुँदैन। साँच्चै आमालाई मैले साँची राखेर भनेको छु, यो देशमा जङ्गबहादुरको खाँचो छ। त्यो जङ्गबहादुर मेरै आमाले जन्माएको छोरो हो। यो क्लियर हुनुहोस्। अब छोरो हिँड्यो नि आजदेखि, तपाईँहरू हिँड्ने कि नहिँड्नु भन्नुहोस् त साथी हो, तपाईँहरू हिँड्ने कि नहिँड्ने? अब उल्टो त खेद्नु हुँदैन नि मलाई।